मलाई यो गाउँका सारा मान्छेहरूले मलाई देख्दा, भेट्दा, बुझ्दा एउटा राजनीतिज्ञ हो भनेर चिन्छन्, तर मेरो असली रूप भनेको गुन्डाको नायकी हो।
एकचोटिलाई तँलाई मैले माफ गरिदिएँ। अबदेखि आइन्दा म बाहेक यो गाउँका कुनै पनि व्यक्तिलाई नराम्रो नियतिले हेरेर नराम्रो काम मात्रै गरिस् भने म तिमीहरूलाई त्यसै बाँकी छोड्ने छैन। है, अहिलेलाई खुरुक्क तिमीहरू गइहाल, गइहाल।
यो कुरा त हामीले पहिले नै अट्कल गरिसकेका थियौँ, त्यही भएर तपाईँलाई हामीले बारम्बार सम्झाएका पनि थियौँ।
दाइ, किन पिट्नु भएको भाउजूलाई? हेर त, यस्तो चोटै चोट बनाएर पिट्नु भएको रहेछ।
मेरो घर हो, तँलाई के मतलब? म जेसुकै गरौँ। अर्काको घरमा आएर धेरै बाटो बन्न नखोज, खुरुक्क आफ्नो घर जा।
मेरी बुहारी भनाउँदी मेरो बुढा यस्तो उस्तो, मसँग शक्ति छ, हामीलाई कसैले केही गर्न सक्दैन। आफूलाई कसैले नराम्रो गर्यो भने त्यो व्यक्तिलाई सजाय दिन सक्छौँ भनेर खुब फुरफुर छ तिनीहरूको।
त त सन्तानको नाममा हुत्यारा रहेछस्। मुखले चाहिँ यो गर्छु त्यो गर्छु भनेर ठुल्ठुला गफ हाँक्छस्, तर काम चाहिँ अहिलेसम्म गर्न सकेको छैनस्।
लगाइदियो बाबु। अघि मैले सम्झेर पठाउँदाखेरि त सम्झेको जस्तै हिँडेको थिइस्, अहिले मलाई फसाउनलाई झुटो आरोप लगाउँछस्।
जब एउटा केटाको लागि आफ्नो ज्यान कमजोर बनाएर यसरी पिर लिएर बसेर हुन्छ?
मैले सन्देशको पिर गरेर उसले बिहे गर्यो भनेर खाना नखाने भनेको होइन भाउजू।
किन झर्केर बोल्नु भएको? मैले त के खाएर आउनु भयो पो भनेर सोधेको त। आज त हाम्रो बिहेको पहिलो दिन, यसरी पहिलो रातमै जाँड खाएर नआएको भए राम्रो हुन्थ्यो कि?
ए
तर जतिसुकै चुनौतीपूर्ण भए तापनि मलाई पनि समाजको काम गर्दाखेरि एकदमै आनन्द महसुस भइरहेको छ देवी।
हे सूर्य भगवान, हे नाग देवता, हे ब्रह्मा विष्णु महेश्वर, मैले हजुरहरूलाई साँची राखेर पूजा गरेको छु। हामीलाई राम्रो होस्, हामीले आँटेको पुगोस्, जहिले सुकै हजुरको भक्तिमा हाम्रो चित्त लागोस्, कहिले पनि शत्रु बैरी नलागोस्, सधैँभरि राम्रो होस्।
ओइ देवी, अहिलेसम्म तेरो पूजा सिधेको छैन भने बिहानदेखि पूजा गरे गरेछस् त, कहिले पूजा सिद्धिन्छ र चिया पकाएर खान दिन्छस्? झन् छिटो चिया पकाएर खान दिन्छ होला भनेर बसिरहेको।
आमा, भगवानको कृपाले गर्दा हामीलाई राम्रो भएको छ। नाग देवताको कृपाले र सबै भगवानको आशीर्वादले हाम्रो राम्रो दिन आएको छ। हामीले शक्ति पाएका छौँ। अनि यिनै भगवानहरूको पूजा नगरेर कहाँ हुन्छ त आमा?
त्यो त हो, तर तैँले काम गर्नको दुःखले पूजा गरेर बसिरह हो जस्तो लागिरहेछ मलाई। म चाहिँ आनन्दले पूजा गर्छु, आमाले आफै चिया पकाउनुहुन्छ, आफू पनि खानुहुन्छ, मलाई पनि ल्याइदिनुहुन्छ भनेर बसेकी होलिस् होइन? छिटो छिटो गर, मलाई चिया खानु मन लागिसक्यो। सुन एउटा कुरा, मन चङ्गा दैलोमा गङ्गा भन्छन् नि, जब मन सफा छ भने नि यसरी ढोगेर नाटक गरेर 24 घन्टा पूजा गरिरहनु पर्दैन। त्यत्रो शक्ति पाएको मान्छे बिहानै उठ्ने, सासूलाई खुसी पार्ने, आफ्नो श्रीमानलाई राम्रो व्यवहार गर्ने, यसरी भगवान्को पूजा गर्नु पर्दैन नि। म भनेको तेरी आमा हो, आमा भनेको जिउँदो भगवान् हो भन्ने कुरा तँलाई थाहा छ कि छैन?
थाहा छ आमा, एकैछिन पर्ख्नुहोस् है, पूजा सकिन आँट्यो।
बाबु कहाँ जानु आँटिस् बिहान बिहानै?
कहाँ जानु नि आमा? उही त हो नि, त्यही समाजसेवा। पालिकामा बजेट आएको थियो, त्यो बजेट पनि लिएर आउनुपर्नेछ अनि सल्लाह पनि गर्नुपर्नेछ। बजेट ल्याइसकेपछि काम छिट्टै सुरु गर्नुपर्नेछ, त्यही भएर निस्किन लागेको।
आमा, यसरी साइत लिएर हिँडेको मान्छेलाई कहाँ जान लाग्यो भनेर सोध्नु हुँदैन, साइत बिग्रिन सक्छ। बुढा यता हेर्नुहोस् त, म हजुरलाई टिका लगाइदिन्छु।
ल
मेरो बुढाले आँट्नु भएको काम सबै पुरा होस्, सधैँ मन समाजसेवीमै जाओस्, सधैँ अरूलाई दया माया गरेर दुखी गरिबहरूलाई सेवा गर्ने मन जाओस्। सबै गाउँलेहरूले भनुन् मान्छे होस् त आकाश जस्तो समाजसेवी धर्मात्मी भनेर। देवी तिम्रो बुढा त साह्रै राम्रो हुनुहुन्छ भन्ने बन्नुहोस्, तब मात्र म खुसी हुन्छु। नाग भगवानले मेरो बुढालाई शक्ति दिनुभएको होस्, सधैँभरि साथ दिनुभएको होस्।
भयो भयो, ल अहिले म लाग्छु आमा, जान्छु अहिले है।
ल ल राम्रोसँग जा है।
आमा हजुरलाई पनि टिका लगाइदिउँ?
भगवान्को प्रसाद टिका लगाइदिनु पनि सोध्नुपर्छ?
होइन, कहिलेकाहीँ म लाउँदिनँ भन्नुहुन्छ, त्यही भएर सोधेको नि।
लाउनु मन लाग्छ भने लगाइदे, लाउनु मन लाग्दैन भने नलाइदे।
लगाइदिन त मन लागिहाल्छ नि आमा।
लु लगाइदे नि त त्यसो भए।
ल मेरो आमालाई नाग भगवानले शक्ति दिनुभएको होस्, सम्पूर्ण देवी देवताले आमालाई आशीर्वाद दिनुभएको होस्, आमाको मनमा राम्रो कुराहरू मात्र आओस्, रोग व्यथा कहिले पनि नलागोस्।
ल ल भयो। हेर देवी, तैँले रोग लागोस् भन्दा लाग्ने, तैँले नलागोस् भन्दा नलाग्ने भन्ने हुँदैन। कहिले जन्मिने कहिले मर्ने भन्ने कुरा त माथिबाट भावीले नै पहिले लेखेर पठाएको हुन्छ। तैँले भन्ने तैँले कामना गर्ने भन्ने आफ्नो ठाउँमा छ, माथि भावीले कुन दिन मर्नु भनेर लेखेर पठाउनु भएको छ त्यही दिनमा मरिन्छ।
त्यो त हो आमा, तर हामीले भगवान्सँग वरदान माग्ने हो, भगवान्प्रति आस्था राख्ने हो अनि आफ्नो मनलाई हलुका बनाउने हो।
देवी त कति साह्रो सोझी भयो कि कोही पनि श्रीमतीले आफ्नो श्रीमानलाई बिहान बिहानै घुम्न जानुहोस्, बेलुका जतिखेर पनि आए हुन्छ भनेर कसैले पनि भन्दैन। तर तैँले त जानु दिस्। मैले त छोरा बिहानै कहाँ जान लागेको भनेर सोध्दै थिएँ, तैँले त आमा बिहानै सायदमा हिँड्नु भएको, नसोध्नुहोस् सायद बिग्रिन्छ भनेर भनिस्। हुन त तँलाई नाग भगवान्ले शक्ति दिनुभएको छ, म बुद्धिमानी हो भन्ठान्छस् होला, तर तँ बुद्धिमानी चाहिँ होइनस्। हेर, आफ्नो श्रीमानलाई घरमै राख्नुपर्छ, सँगै राख्नुपर्छ। के थाहा छोरा मान्छेको मन हो, कहिले बाँडिनु पनि सक्छ, कहिले भाँडिनु पनि सक्छ। त्यसपछि त जिन्दगीभर दुःख पाएर बस्छस्।
आमा मलाई विश्वास छ मेरो बुढा त्यस्तो हुनुहुन्न। मेरो बुढा हुनुभन्दा अगाडि हजुरको छोरा हुनुभएको हो। हजुरको छोरालाई हजुरले अझै पनि राम्रोसित चिन्न सक्नु भएको छैन आमा। हो, अब उहाँ ठुलो समाजसेवी हुनुहुनेछ र उहाँले सबै गाउँलेहरूको मन जित्नुहुनेछ। त्यसमा सधैँभरि मेरो साथ रहिरहनेछ आमा।
खोइ जे मन लाग्छ त्यही गर, मैले त सम्झाएकै हो, त मान्दिनस्। तर पछि गएर आमा तपाईँले भनेको कुरा एकदम ठिक रहेछ भनेर भन्निस् नि। अब तिमीहरूलाई कराउँ भने पनि शक्ति शक्ति खोइ के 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 छ भन्छौ। म बुढी मान्छे, आमाले धेरै कराई, हामीले उद्धार पाएनौँ, आमाको सोच छुट्टै हाम्रो सोच छुट्टै भनेर तिमीहरूले नाकको मन्त्र फुस्रुक्क फुकेर फालिदेऊ भने म बुढी मान्छे त मरिहाल्छु नि। त्यही भएर डरले म के पनि भन्दिनँ कि आजकल।
छ्या आमा, यस्तो कुरा नगर्नुहोस् न। हामीले पाएको शक्ति घर परिवार, इष्टमित्र, साथीभाइ कसैलाई पनि प्रयोग गर्दैनौँ। हामीले पाएको शक्ति त जसले अन्याय अत्याचार गर्छ त्यस्तो व्यक्तिलाई मात्र प्रयोग गर्छौँ। हामी यस्तो नचाहिँदो काममा शक्तिको दुरुपयोग गर्दैनौँ आमा, हजुर ढुक्क हुनुहोस्।
खोइ शक्ति शक्ति भन्छौ, तातो न भुत्लो, यस्तो शक्तिले त के पनि गर्दैन, उही गाउँलेहरूलाई कुरा काट्ने बाटो मात्रै। कसैले बोक्सी भन्ला, कसैले के भन्ला, खोइ यस्तो शक्तिले खाना दिने होइन। खोइ तेरो शक्तिले यहाँले चामल आउँदैन, तरकारी आउँदैन, खानाको लागि काम गर्नु परिहाल्यो। खुरुखुरु आफ्नो दुःख गरेर नखाएर कोही समाजसेवी भनेर कुद्या छन्, कोही शक्ति शक्ति भनेर बस्या छन्। म त तिमीहरू दुईजना त केही कुरै बुझ्न सकिनँ। ल ल जे जे गर्नु मन लाग्छ त्यही गर, पछि ठुलो पछुतो हुन्छ अनि चाल पाउँछ। किनकि यो पहिलाको जस्तो सतयुग होइन, यो त कलियुग हो। कलियुगमा धर्म गर्नेको फुटेको कर्म, पाप गर्नेको फलिफाप हुन्छ। त्यही भएर शक्ति शक्ति भन्न छोड्दे, पछि गएर दुःख पाउलिस्।
सीता, जे होस् ढिलै भए पनि बहिनीको बुद्धि चाहिँ आयस छ है।
हो नि बुढा, आजभोलि त बहिनी साह्रै ज्ञानी हुनुभएको छ। बिस्तारै बिस्तारै त्यो सन्देशलाई पनि भुल्दै जानुभएको छ।
बिर्सनै पर्यो नि। हेर, आफ्नो इच्छा चाहनाले मात्रै हुँदैन, परिवारको पनि इच्छा चाहना हुन्छ। परिवारको पनि सरसल्लाह मानेर अगाडि बढ्नु पर्यो नि। मैले भनेको मानेर मैले रोजेको केटासँग बिहे गरेँ भने भोलि दुःख पर्दाखेरि मैले हेर्छु, मैले ल्याएर पाल्छु नि। यदि आफू खुसी रोजेर गयो भने त्यही दिनदेखि दाजुबहिनीको सम्बन्ध सकियो, मलाई केही मतलब छैन।
तपाईँले चिन्ता लिनु पर्दैन, बहिनीले सबै कुरा बुझिसक्नु भएको छ। पहिलेका ती सबै कुराहरू भुलेर तपाईँले भनेकै केटासँग बिहे गर्नुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्। अहिले घटना ताजै छ, बिहे गर्न नमान्नुहोला, तर अलि पछि यसो कोही केटालाई नजर लगाउँदै गर्नुहोला। यस वर्ष त जसरी भए पनि बहिनीको बिहे गरिदिनै पर्छ। त्यसपछि तपाईँ आफ्नो जिम्मेवारीबाट पनि पुरा हुनुहुन्छ।
बहिनीको बिहे गर्दैमा मात्रै कहाँ जिम्मेवारी सकिन्छ र सीता? छोराछोरी जन्माउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, अनि तिनीहरू ठुलो भएपछि बेदान गरिदिनु पर्यो, अनि मात्रै पो मेरो जिम्मेवारी सकिन्छ त।
छि, कस्तो लाज लाग्ने कुरा गर्नुभएको।
के को लाज नि? मैले सही कुरा भनेको त हो नि। अब हामीले पनि त्यो बारे विचार गर्नुपर्छ। अनि सीता सुन त, यदि बहिनी साँच्चीकै सुध्रेको हो भने त्यसको मोबाइल छैन। अहिलेको जमानामा एउटा मोबाइल त नभई हुँदैन। एउटा ठिक खाले मोबाइल किनेर ल्याइदियो नि त।
हुन्छ, पैसा दिनु नि त, म किनेर ल्याइदिन्छु।
ए, अस्ति माने काकाले दिएको पैसा 20,000 मसँगै छ। ल, यो 20,000को जति आउँछ त्यही ल्याइदियो।
मैले थाहा पाएँ, सन्देशले त मलाई बुवा आमालाई खुसी पार्नको लागि मात्र मसँग बिहे गरेको रहेछ, नत्र त मलाई किन श्रीमतीको जस्तो व्यवहार गर्नुहुन्न। सुहागरातको दिनमा टन्न रक्सी खाएर अर्कोतिर फर्केर सुत्नुभयो। बिहानै उठेर खै कता जानुभयो जानुभयो। यदि उहाँले जबरजस्ती बिहे गर्नुभन्दा त नगरेकै भए हुन्थ्यो। मेरो जिन्दगी बिग्रियो।
मेरो सिउँदोमा उहाँको हातको सिन्दुर परिसक्यो। हाम्रो बिहे भएको सारा गाउँलेलाई थाहा भइसक्यो। मेरो जिन्दगी किन बर्बाद पारिदिनु भयो? मलाई थाहा छ, अब मैले जिन्दगीभर दुःख पाउँछु। होइन, बिहे भएको पनि धेरै भएको छैन। अहिले नै म नराम्रो पनि सोच्दिनँ। अझै पनि म सन्देशलाई फकाएर हुन्छ कि के गरेर हुन्छ, उहाँको मन जितेर उहाँकै श्रीमती भएर बस्छु। अहिले उसले मलाई माया नगरे पनि एक दिन मलाई बुझ्नेछ र माया पनि गर्नेछ। फेरि सन्देशले मलाई साथ सहयोग नगरेर के भयो त? उसको बुवा आमा मेरै साथमा हुनुहुन्छ। बुवा आमाले मलाई माया गरिरहनु भएको छ। त्यसैले बुवा आमालाई खुसी बनाएर एक दिन सन्देशलाई पनि खुसी बनाउँछु।
त्यो भोट बोकेर पानी बोक्दा बोक्दा हेर्दै भयो यो बुढेसकालमा।
यो पनि साह्रै गाह्रो दुःख।
ल आमा, दिदी, तपाईँहरू पानीको लागि यति धेरै दुःख पाइरहनु भएको छ। बिहान बिहानै उठेर यति लामो बाटो हिँडेर पानी लिएर आउनुहुन्छ, तर भने जति पानी पाइँदैन। हजुरहरू चिन्ता नगर्नुहोस्, यो दुःखको दिन सकिँदैछ। अब केही समयपछि हजुरहरूको घर घरमा धारो आउनेछ। तपाईँहरूलाई धेरै नै दुःख भइरहेको छ, तर यो दुःख धेरै समयको लागि होइन, केही समयमै तपाईँहरूको दुःख सकिँदैछन्।
तर आकाश बाबु, अब तपाईँहरूका दुःखका दिन सिद्धिए, यसरी पानी बोक्नु पर्दैन भन्छौ, तर कसरी सम्भव छ र?
काकी, खानेपानी आयोजनाले हाम्रो गाउँमा खानेपानी वितरण गर्नको लागि परियोजना ल्याएको छ। त्यसको टेन्डर पनि खुलिसक्यो र त्यो सब मलाई जिम्मा दिनुभएको छ। त्यसैले छिटो छिटो काम गरेर खानेपानीलाई सहज रूपमा घर घरमा वितरण गर्नको लागि छिट्टै काम हुँदैछ।
ल आकाश बाबु, यो त धेरै खुसीको कुरा हो। तिमीले सारा गाउँलेहरूलाई यसरी पानी ल्याएर खुवायौ भने तिमीलाई ठुलो धर्म हुन्छ। तिमी त यो गाउँमा भगवानको रूपै हुनेछौ।
होइन काकी, म भगवान होइन, भगवान त माथि हुनुहुन्छ। उहाँकै कृपाले गर्दा अब हामीले छिट्टै नै स्वच्छ र सफा पानी खान्छौँ। यसरी टाढा पानी लिन गइरहनै पर्दैन।
ल आकाश बाबु, यो काम छिट्टै सफल होस्, राम्रो होस्।
हस् काकी, म लागेँ।
अब आकाशले टेन्डर पारेको रहेछ, गाउँलेहरू सबैले आकाशलाई विश्वास गर्छ। हामी पनि विश्वास गरौँ न त, राम्रै गर्छ होला।
अरूको त मलाई विश्वास छैन, तर आकाश बाबुको चाहिँ विश्वास लाग्छ, किनकि आकाश बाबुले बोलेको कुरो पुर्याउनुहुन्छ।
सबभन्दा टाढा घर त मेरै छ। बिहान बिहान उठेर यत्रो बाटो गएर एक गाडी पानी लिएर आउँदा पनि मेरो ज्यान त आधी हुन्थ्यो, साह्रै गाह्रो हुन्थ्यो। अब चाहिँ सुक्खाको दिन आउने भयो। मलाई त साह्रै खुसी लाग्छ। आकाश बाबुको जय होस्।
ल ल जाउँ।
मेरो भाग्यमा सन्देशसँग बिहे हुन लेखेको भए आज गीताको ठाउँमा म हुन्थे। यसै गरी रातो सारी, चुरा, पोते, सिन्दुर लगाउँदाखेरि म कस्ती देखिन्थे होले। छोरी मान्छे सिन्दुर पोते चुरामा खुल्छन्, राम्री देखिन्छन् भन्थे। तर खै मेरो भाग्यमा त आफूले मन पराएको मान्छेसँग बिहे हुनै लेखिएको रहेनछ। सन्देशले गीतासँग बिहे गरेपछि मैले सन्देशलाई बिर्सिन खोजेको थिएँ, तर आज गीतालाई देखेपछि झन् धेरै याद आयो।
गम्बा दादा नमस्कार।
नमस्कार आकाश। ए आकाश, बस न। अनि आकाश, बिहानै बिहानै के कामले आयो त तिमी?
गम्बा दादा, त्यो खानेपानीको बजेट पारित भइसकेको भएर मिटिङ बस्ने भन्ने कुरो भएको छ। मलाई आउनु भनेर फोन आएको थियो, त्यही भएर म एक्लै जानुभन्दा पनि दादासँगै जाउँ कि भनेर यता पसेको।
त्यही त, जानु त हुन्थ्यो आकाश, तर योभन्दा अगाडि मलाई केही कुरै थाहा भएन। अब श्रीमती पनि कता गएकी छिन्, घरमा म एक्लै छु, अलिअलि घरको काम पनि छ, त्यसैले तिमी गएर आऊ न त।
गम्बा दादा, तपाईँलाई एउटा कुरा भनौँ?
अँ भन न।
गाउँलेहरू सबैले मलाई खानेपानीको जिम्मा दिँदा तपाईँ दुखी हुनुहुन्छ कि क्या हो? तपाईँको चित्त बुझेको छैन कि क्या हो?
के कुरा गरेको आकाश, अब तिमी हुनु र म हुनु एउटै त हो नि।
अनि किन त गम्बा दादा, अघि पछि त मेरी श्रीमती घरमा छैनन्, म एक्लै छु जाँदिनँ भनेर भन्नुहुन्न थियो। तर यस्तो समाजसेवाको काममा त सबैभन्दा अघि बढ्ने मान्छे तपाईँ नै हुनुहुन्छ। तर आज अचानक।
वास्तवमा नढाडिकन भन्नुपर्दाखेरि मलाई अलिअलि सन्चो भएको छैन जस्तो भइरहेछ। यो मौसम परिवर्तनले गर्दा हो कि के भएर हो, ज्वरो पो आए जस्तो भइरहेछ त। मैले छामेर हेर त।
अँ, अलिअलि आए जस्तो छ गम्बा दादा।
त्यही भएर तिमी जाऊ, अप्ठ्यारो मान्नु पर्दैन, म जहिले तिम्रो साथमा छु।
हुन्छ गम्बा दादा, त्यसो भए म एक्लै जान्छु। योभन्दा अगाडि मैले हजुरलाई खबर गर्नुपर्ने थियो, खबर गरिनँ, यसमा पनि मेरो गल्ती भयो। ठिकै छ, आज बिरामी जस्तो पनि हुनुभएको रहेछ, हजुर बस्नुहोस्, म चाहिँ जान्छु। फेरि भाइलाई पर्यो भनेर चाहिँ त्यस्तो अप्ठ्यारो नमान्नु होला है। आखिर जसलाई परे पनि देशको विकास गर्नु हो। म हजुरसँग सल्लाह गरेर अगाडि बढ्ने हो। ल गम्बा दादा, त्यसो भए म एकछिन पुगेर आउँछु।
ल हुन्छ हुन्छ आकाश। मान्छे आफ्नै कारणले खुम्चिनु पर्ने, मरिचले पनि किन खुम्चिस् मरिच भनेर सोद्धाखेरि आफ्नै रागले भन्थे, त्यस्तै भइरहेको। श्रीमती बिहे गरेपछि घरको काम सम्हाल्छिन् र म बाहिरतिर गएर स्वतन्त्र रूपले काम गरेर हिँड्छु भनेर सोचेको थिएँ, तर सोचे जस्तो नहुँदो रहेछ। गोमाले बाहिर निस्किनै दिन्नन्, बाहिर निस्क्यो कि सधैँ घरमा झगडा पर्छ। त्योभन्दा त बरु घरमै बसेर काम गर्दा आनन्दै हुन्छ।
हो, यसरी घरमै बसेर काम गरेदेखि त मलाई पनि त माया लाग्छ नि। त्यही भएर हजुरको लागि मिठो चिया बनाएर ल्याएको छु, आउनुहोस् बस्नुहोस्।
मेनले चाहिँ एउटा नयाँ गेम लन्च गरेको छ जसको नाम हो चिकन रोड। तपाईहरुले चाहिँ यो चिकनलाई रोड पारी कटाउनु पर्ने हुन्छ र तपाईहरुले गोल्डन एग गर्नुभयो भने टन्नै बोनस पाउनुहुन्छ र मेरो प्रोमो कोड युज गरेर जानुभयो भने आरबी मिडिया युज गर्नु होला, तपाईहरुले टन्नै बोनस पाउनुहुन्छ।
उहाँ आउनुभयो त आमा?
आएकै छैन।
हेर्नुहोस् न, कहाँ जानुभएको हो, के को लागि जानुभएको हो, केही खबरै नगरी जानुभयो। उहाँलाई त मसँग बिहे गरेको चित्त नै बुझेको छैन। उहाँले त हजुरहरूको करकापले गर्दा मात्र मसँग बिहे गर्नुभएको जस्तो छ। बिहे गरेको दिनदेखि श्रीमतीको जस्तो व्यवहार पनि गर्नु भएको छैन।
पिर नगर, अब बिहे भइगयो, समाजको अगाडि श्रीमान श्रीमती हौ तिमीहरू, त्यही कारणले हामी तिम्रै पक्षमा छौँ। एक दुई दिन भड्केको छ, यता जान्छ उता जान्छ, कहीँबाट साथ नपाएपछि मेरो बुढी गीता नै हो, उसले भलो चाहन्छे भनेर तिमीसँगै जिन्दगी बिताउँछ। ढुक्क हौ। बरु जाऊ चिया बनाएर लिएर आऊ।
छोरो पहिला जस्तो भएन। पहिला सँगै हुँदा त राम्रै थियो, ठिकै थियो। अहिले एक्लै बस्न थालेपछि त आफू खुसी गर्ने, आफ्नो मात्रै निर्णय गर्ने भएछ। मलाई त यो गीताको भविष्य राम्रो होला जस्तो लाग्दैन।
होइन, के बोल्नुहुन्छ, त्यस्तो नबोल्नुहोस् त। कहिलेकाहीँ बोलीमा सरस्वती बसेको हुन्छ, जे भन्यो त्यही पुग्छ। त्यस्तो नबोल्नुहोस् त, अलक्षिणा लाग्छ।
केटा हो, त्यो खानेपानीको योजना आकाशले लिएको मलाई पटक्कै चित्त बुझेको छैन। अझै पनि केही बिग्रेको छैन। हामीले सोस फोस लगाएर भए पनि त्यो खानेपानीको योजना आकाशको हातबाट फुत्काएर हाम्रै हातमा पार्नुपर्छ। अब त छिट्टै बजेट पनि पास हुँदैछ। त्यो बजेट आकाशको हातमा पर्यो भने त्यो खानेपानीको योजना नै हामीबाट खुस्किन्छ। त्यसैले बजेट त्यो आकाशले लिनुभन्दा अगाडि नै हामी अगाडि बढ्नुपर्छ। पहिलो कुरो त त्यो खानेपानीको योजना आकाशले लियो भने हामीलाई ठुलो घाटा हुन्छ। म वडाध्यक्ष, मेरो कुनै पनि इज्जत रहँदैन। वडामा आएको विकासको काम भनेको मैले गर्ने हो, चाहे वडाको होस् चाहे वडाभन्दा बाहिरको। यदि यो खानेपानीको योजना आकाशले पायो भने मलाई राम्रोसँग थाहा छ उसले गाउँलेहरूको मन जितेर काम राम्रोसँग गरेर देखाउँछ, किनभने यस्तो काम आकाशको पहिलोचोटि हो। उसले भ्रष्टाचार गर्दैन, घुस खाँदैन, काममा लापरवाही गर्दैन र आफूलाई दुई पैसा पनि नबचाइकन काम गर्छ र सारा गाउँलेहरूको मन जित्यो भने अर्को पालिको चुनावमा त्यही नै वडाध्यक्ष हुन्छ। त्यसैले त्यो आकाशलाई जे गरेर जसो गरेर भए पनि वडा अध्यक्ष बन्न दिनु हुँदैन। यसको लागि सामदान दण्ड भेट जे गरेर भए पनि त्यो आकाशलाई पछि पारेरै छोड्नुपर्छ केटा हो।
वडाध्यक्षज्यू, हुन त हो, नर्मल मान्छे भएको भए जे पनि गर्न सकिन्थ्यो, तर त्यो आकाश साधारण मान्छे होइन, त्योसँग अदृश्य शक्ति छ। त्यसले भगवानको शक्ति पाएको छ, त्यो हामीलाई राम्रोसँग थाहा छ।
चुप्ला, त्यस्तो शक्तिको कुरा नगर। शक्ति त हिजो रामसँग पनि थियो, भरतसँग पनि थियो। त्यति धेरै शक्ति, त्यति धेरै इज्जत र त्यति धेरै सम्पत्ति हुँदा हुँदै पनि राज खानदानको छोरा भएर भगवान जस्तो भएर पनि वनवास जान पर्यो।
शक्ति सबै भगवानसँग हुन्छन्, तर ती शक्तिहरू कुनै न कुनै तरिकाबाट सबै नाश हुँदै जान्छन्। त्यसैले त्यो आकाशसँग शक्ति छ भन्दैमा अमर कहिले पनि रहन सक्दैन। त्यसलाई जसरी भए पनि हामीले झुकाउनु पर्छ। यदि त्यो सजिलो तरिकाबाट झुक्दैन, गल्दैन भने जसरी हुन्छ त्यसलाई सिद्ध्याउनु पर्छ।
वडा अध्यक्षज्यू, अरूसँग जस्तो होइन, आकाशसँग बदला लिन र प्रतिस्पर्धा गर्न धेरै धेरै सोच्नुपर्छ। किनकि त्यो आगो हो, आगोमा हात हाल्नुभन्दा अगाडि चारचोटि सोच्नुपर्छ।
ठिक छ, त्यो आकाश आगो नै होला, तर त्यो आगोलाई सिद्ध्याउने काम पानीले गर्छ। त्यसैले त्यो दन्किरहेको आगोलाई हामी पानी बनेर चर्लम्म डुबाएर त्यसलाई सिद्ध्याउनु पर्छ। त्यसको लागि तिमीहरू अगाडि बढ।
सरिता, मलाई थाहा छ तिमी मसँग रिसाकी छौ।
रिस त उठिहाल्छ नि, तिमीले मलाई यति ठुलो धोका दिन्छौ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
सरिता, यो धोका होइन, यो त बाध्यता हो।
यदि यो बाध्यता भइदिएको भए बिहे अगाडि नै तिमीले यी सबै कुराहरू भनेको भए मैले नि बुझ्थेँ यो तिम्रो बाध्यता हो भनेर। तर होइन, तिमीले मलाई धोका दिएकै हौ।
हेर सरिता, जीवनमा नचाहेको हुँदो रहेछ, आफूले चाहेको सोचेको कहिले पनि हुँदो रहेनछ। भनेको सुनेको थिएँ, जे खान मन पर्दैन त्यही खान पर्छ, जहाँ जान मन पर्दैन त्यहीँ जान पर्छ। आफूले जसलाई मन पराइँदैन त्यहीसँग जीवन बिताउन बाध्य हुनुपर्छ। यही नै जीवन हो भन्थे। अहिले मलाई त्यस्तै भइरहेछ, तर यो मेरो मनले तिमीलाई खोजिरहन्छ। तिमीसँगै नजिक हुन मन लाग्छ र तिमीसँगै साम्यता बढाउन मन लाग्छ, तर बाध्यता र परिस्थिति निकै फरक भएर आयो। आफूलाई जन्म दिने बाउ आमाले तैँले हामीले भनेको कुरा मान्दैनस् भने हामी मर्न जान्छौँ भनेर झोला कुम्लो कुटुरो बोकेर हिँड्दा आफ्नो जन्म दिने बाउ आमाले प्राण त्याग गरेको म कसरी हेर्न सक्छु? त्यो कुराले मलाई बाँध्यो। अनि गीतासँग बिहे गर्न म राजी भएँ, तर सिउँदोमा सिन्दुर हाल्दैमा बिहे गर्दैमा कोही श्रीमती हुँदैन। श्रीमती हुनको लागि त मनले स्वीकार्न पर्छ। अझै पनि यो मनले तिमीलाई चाहन्छ सरिता।
यो त तिमीले मलाई ठिक्क पार्नको लागि बोल्ने कुराहरू मात्रै हो। यो त सब भन्ने कुराहरू मात्रै हो। तिमीले मलाई मुखले ठिक्क पारिरहेको छौ। अब तिम्रो मनले स्वीकारोस् या नस्वीकारोस्, तर समाजको नजरमा मलाई धोका दिएर तिमीले अर्कै केटीसँग बिहे गर्यौ भन्ने परिसक्यो। मेरो दाइ भाउजूले पनि अब त त्यसले बिहे गर्यो, तँ पनि आफ्नो सुर गर भन्न थालिसक्नुभयो। त्यसैले अहिले हामी यहाँ दुईजना कुरा गरेर बसेको, अरू कसैले देखे भने तिमीलाई त केही फरक पर्दैन, तर मलाई अप्ठ्यारो पर्छ। कस्तो रहेछ यो सरिता त, उसको बिहे भइसकेको कुरा थाहा हुँदा हुँदै पनि किन पछि लाग्छ, किन मरिहत्ते गर्छ भनेर भन्छन्। के उसले अरूसँग जीवन बिताउन सक्दिन, अरू केटा पाउँदिन भनेर प्रश्नमाथि प्रश्न तेर्सिन्छन्। त्यसैले सन्देश, अबदेखि तिम्रो र मेरो बाटो अलग अलग भयो। तिमीले नै विश्राम दियौ, तिमीले त सजिलैसँग मन भुलायौ, तर मन भुलाउन त मलाई गाह्रो भएको छ। ठिकै छ, कहिलेसम्म एक होरिँदो रहेछु हेर्दै जाउँ।
सरिता,
सरिता नल्याउ तिम्रो मुखबाट मेरो नाम। तिम्रो मुखबाट सरिता भन्ने नाम लिनुभन्दा नि गीता भन्ने नाम ल्याऊ, त्यसमै तिम्रो भलाइ हुन्छ।
आखिर सरिताले किन मेरो कुरा बुझ्दिन? हुन पनि हो, सरिताको नजरमा मैले बिहे गरिसकेँ, उनी रिसाउने त स्वाभाविकै हो। यो म कस्तो अवस्थामा आएँ, गीतालाई अपनाउन पनि सक्थिनँ, सरितादेखि टाढा हुन पनि सक्थिनँ। यो मनले सरितालाई मात्र चाहन्छ। बाध्यता र परिस्थितिले गर्दा मैले गीतालाई अपनाएँ। खोइ यो मेरो जिन्दगीले कस्तो मोडमा ल्यायो, मैले त केही बुझ्नै सकिनँ।
बाबु, त किन चुप्प लाएर बसिरहेको छस्? के हामीले त्यो कालिकाको अगाडि, देवी र आकाशको अगाडि हार स्वीकार गरेकै हो त? अब हामीले हार्यौँ, तिनीहरूको अगाडि देखा नपरौँ भनेर टाढा भएकै हौ त?
होइन आमा, बिल्कुल होइन। तर तिनीहरूले पाएको त्यो अदृश्य शक्तिको अगाडि हामी सोच्न बाध्य भएका मात्रै हौँ। युद्ध सकिएको छैन। युद्धको लागि हामी धेरै तयारी गरिरहेका छौँ। तपाईँलाई राम्रोसँग थाहा छ आमा, त्यो कालिकालाई हामीले केही गर्न खोज्यौँ भने आकाश र देवीले साथ दिन्छन् र तिनीहरूको शक्तिको अगाडि हाम्रो केही पनि लाग्दैन। अब हामी निरीह हुनुपर्छ। त्यसैले निधाएको अजिङ्गरलाई बिउजाउने होइन आमा, निधाएकै बेला सिद्ध्याउनुपर्छ। त्यही भएर केही समय लिइरहेको छु र मैले सोचिरहेको छु कि तिनीहरूलाई के गर्नुपर्छ र कस्तो झट्का दिनुपर्छ भनेर।
हेर बाबु, हाम्रो दुश्मनी त्यो कालिकासँग हो, आकाश र देवीसँग होइन। कालिकाको नाममा भएको सम्पूर्ण सम्पत्ति हाम्रो हातमा पार्नु हो। त्यसैले जसरी हुन्छ हामीले त्यो देवीलाई हाम्रो हातमा ल्याउँ। देवी कमाउलो मनकी छे, त्यसलाई हामीले भकायो फुल्यायो भने हाम्रो विश्वास गरेर हामीलाई साथ दिन्छ। त्यसपछि बल्ल हामीले त्यो कालिकासँग बदला लिन सजिलो हुन्छ।
आमा, हजुरले ठिक भन्नुभयो। अब हजुरले भनेको जस्तै गर्नुपर्छ।
वास्तवमा भन्नुपर्दाखेरि मैले के चाहन्छु तिमीलाई राम्रोसँग थाहा छ गोमा। तिमीसँग बिहे गरेदेखि म बन्धनमा परेको जस्तो भएको थियो।
पिँजडामा थुने जस्तो भएको छु।
हो त, बिहे पछाडि पनि कहाँ बिहे अगाडि जस्तो फ्री जिन्दगी हुन्छ त। अब त तपाईँले मेरो ख्याल गर्ने हो, मैले तपाईँको ख्याल गर्ने हो। दुवैजना मिलेर जिन्दगी बिताउन कसरी सहज हुन्छ भनेर सल्लाह गरेर अगाडि बढ्ने हो। सबै कुरा आफू खुसी गर्न खोजिसकेपछि बन्धनमा त परिहालिन्छ नि।
हेर, हामीले बिहान बेलुका एकदमै दुःख गरेर बसिरहनु पर्ने आवश्यक छैन, किनकि हामीले बिहान बेलुका काम गरेर मात्रै हातमुख जोड्नुपर्ने अवस्था पनि छैन। हाम्रो भएको सम्पत्तिलाई नै हामीले सदुपयोग गरेर अरूले अध्यायमा लगाएर त्यहाँबाट आएकोले नै खान पुग्छ। तिमीले पकाउने तुल्याउने गरे मात्र पुग्छ, अरू काम गर्नु पर्दैन। मलाई समाजसेवा गर्दैमा खुसी मिल्छ। र अर्को कुरा, मैले बिहे गरेर यस्तो बन्धनमा पर्छु भन्ने कुरा थाहा पाएको भए मैले बिहे नै गर्ने थिइनँ। भन्न त मान्छेहरूले बिहे बन्धनमा बाँधिनु भयो भन्छन्, तर हो, बिहे भनेको बन्धनै हो। तर मैले सोचेको थिएँ तिमीले कुरा बुझ्छौ, तिमीले र मैले बिहे गरेपछि बिहे बन्धन होइन बिहे मिलन हो भन्ने कुरा सोच्थेँ। तर अरूले भनेको जस्तै बिहे बन्धनै भयो। अझै पनि तिमीले मेरो खुसी चाहन्छौ भने मलाई यसरी नरोक, मलाई समाजसेवा गर्न देऊ, म त्यसैमा खुसी हुन्छु।
तपाईँलाई भन्न कति सजिलो छ है, मेरो पनि त कति इच्छा चाहना आकाङ्क्षाहरू थिए होला नि। के म यहाँ तपाईँको लागि खाना दिने, खाना पकाइदिने, तपाईँको लुगा धोइदिने अनि चुलो चौकोको काममा सीमित हुन आएकी हो र? ल, मलाई पनि समाजसेवा गर्न मन छ। तपाईँले मलाई खाना पकाएर दिनुहोस्, घरको काम गर्नुहोस्, म समाजसेवा गर्छु भन्दा तपाईँको मनले मान्छ? मान्दैन नि होइन? नारी पुरुष बराबर हुन्, नारीले पनि देश चलाएका छन्। त्यसैले मैले पनि मेरो हरेक इच्छा चाहनाहरू आकाङ्क्षाहरू मारेर तपाईँसँग बिहे गरेर आएकी हुँ। तपाईँले पनि हरेक इच्छा चाहनाहरू मार्नुपर्छ। अरूले भनेको जस्तै हामी वैवाहिक बन्धनमा बाँधिएका छौँ। यो बन्धनमा तपाईँ पनि बस्नुपर्छ र म पनि बस्नुपर्छ।
होइन, छोरो बिहानदेखि गएको नेता बनेर अहिलेसम्म घरमा आएको छैन। बुहारी चाहिँ भने भित्र मोबाइल खेलाएर बसिरहेकी छ। यसरी त कसरी सक्नु? बुद्धि नभएकोहरू। लोग्ने र स्वास्नी एकजनाको त बुद्धि हुनुपर्छ नि, दुवैजना नै उस्तै। बुढाबुढी मिलेर घरको काम गर्नुपर्छ नि। म बुढीले काम गर्छ भनेर आश गरेर बसेका होला। ओइ देवी, देवी बाहिर आइज त।
किन बोलाउनु भयो आमा?
अझ किन बोलाउनु भएको आमा अरे? तँलाई लाज छैन? बुढालाई चाहिँ नेता बनाउनु पठाउने, त चाहिँ भित्र बसेर मोबाइल चलाएर बस्ने। घरको सबै काम चाहिँ मैले गरिदिनु पर्ने, तिमीहरू दुईजना चाहिँ बसी बसी खाने, म चाहिँ यो घरको नोकर नि, तिमीहरू चाहिँ मालिक मालिक नि।
होइन आमा, भित्रको पकाउने कामहरू सबै सक्यो। अब हजुरलाई खाना दिएर अरू काम गरौँला भन्ने सोचेको थिएँ।
चुप लाग, सबै कुरा मलाई थाहा छ। भित्रको काम गरेर मात्रै हुँदैन, बुहारीको भूमिका के हो तँलाई अलिकति पनि राम्रोसँग थाहा छैन? हामी बिहानै उठेर घर कसेर लगाएर पानी ल्याएर घाँस दाउरा गरेर गाईबस्तुलाई पानी खुवाएर भात पकाएर सासू ससुरालाई टाइममै खुवाउँथ्यौँ त। तँ भने 24 घन्टा मोबाइल हेरेर बस्ने, अहिले पनि त मोबाइल नै हेरेर बसेको छस् भन्ने कुरा थाहा थियो मलाई। होइन, अहिलेका बुहारीहरू त के भएको हौ, काम अराइरहनु पर्ने, त्यो गर यो गर भनेर। मैले सिकाएँ भने मात्रै त काम गर्ने, आफूले जानेर केही गर्न आउँदैन तँलाई? होइन, तँलाई 24 घन्टा यही मोबाइल हेरेर खान पुग्छ होइन? होइन, यो मोबाइल चाहिँ कसले बनाएछ? यो मोबाइल बनाउने मान्छेलाई भेट्यो भने त नि म गाला सला पड्काइदिन्थेँ। यो मोबाइलले गर्दाखेरि त कतिको घरबार बिग्रेको छ, कति अल्छी भएका छन्, कतिका सासूहरूले दुःख पाएका छन्, कतिले त भात तरकारी नै डढाएका छन्।
यो मोबाइलको भाँडाले पनि गर्नु गर्यो, जा एक डोको घाँस काटेर लिएर आइज। गाईबस्तु कराएको सुन्दिनस् ढुवा ढुवा गरेर, अनि भात खाउँला।
हस् आमा।
अनि ओइ देवी, मोबाइल पनि घाँस काट्न जाँदा सँगसँगै बोकेर जानुपर्छ?
घाँस काट्दा काट्दै मोबाइल चलाउने होइन कि आमा, अब कसै न कसैको फोन पनि आउन सक्छ, फेरि हजुरको छोराले पनि त फोन गर्न सक्नुहुन्छ, त्यही भएर मोबाइल बोकेर हिँडेकी।
तिमीहरूले नै जानेको रहेछौ, कसैले नजानेको कुरा। बुहारी भएपछि त खुरु खुरु काम गर्नु नि, आफैले देखेर सबै भनिरहनु पर्छ, एउटा एउटा गर, यो गर त्यो गर भनेर सिकाइरहनु पर्छ। यत्रो वर्ष भइसक्यो आएको, हुन त आफ्नै छोरो गतिलो छैन, यसलाई के दोष दिनु? आफ्नो छोरो पनि गतिलो हुनु पर्यो नि। बिहानदेखि निस्केर गएको घरबाट अहिलेसम्म आइपुगेको छैन।
बिस्तारै सन्देशले मलाई माया मारिसक्यो। उसको मन मस्तिष्कबाट मलाई हटाइसक्यो, तर मेरो मन मस्तिष्कबाट उसलाई हटाउन सकेकी छैन। आज पनि उसकै अनुहार देख्छु भनेर भेट्न गएको थिएँ, तर गीतासँग भेट भयो। साह्रै नरमाइलो लाग्यो। त्यसपछि सन्देशलाई पनि भेटेँ। जति भेट्यो त्यति झन् माया गाढा हुन्छ। केही गर्दा पनि मैले सन्देशलाई बिर्सिनै नसक्ने भएँ।
सरिताले तिमीले बिहे गरेपछि तिमी टाढा भयो भन्छ, तर म कहिले पनि टाढा हुन सक्दिनँ। सरिता त मेरो मन मुटुमा छिन्। मैले सरितालाई कहिले पनि बिर्सिन सक्दिनँ। तर यो कुरा मैले कसरी बुझाउने? उनको नजरमा मैले बिहे गरिसकेको छु। गीताको श्रीमान हो भन्ने सोचेर उनी मदेखि टाढा भएकी छिन्। तर म सरितालाई चाहन्छु। मेरो मनले पनि अझै सरितालाई चाहन्छ। तर यो कुरा सरिताले बुझ्न सकेकी छैनन्।
हे भगवान, मलाई सन्देशलाई बिर्सिन सक्ने शक्ति दिनुहोस्, मबाट टाढा बनाइदिनुहोस्, उसको यादहरू सबै मेटाइदिनुहोस्, उसको यादहरू कहिले पनि नआओस् भगवान।
हे भगवान, मैले सरिताको नजरमा गल्ती गरेको छु, तर म सरितादेखि टाढा हुन सक्दिनँ। जसरी हुन्छ भगवान, सरितासँग मिलन गराइदिनुहोस्। मैले गीतासँग कसरी बिहे गरेँ त्यो त मलाई मात्र थाहा छ। बुबा आमाको करखापले हतारमा निर्णय गरेँ, अहिले आएर पछुताइरहेको छु। त्यसैले मैले कहिले पनि सरितालाई बिर्सिन सक्दिनँ भगवान।
उपस्थित आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमन। खानेपानी तथा फोहोर मैला यस परियोजनामा यहाँहरूको यत्रो उपस्थिति देख्दाखेरि आज म धेरै गौरवान्वित भएको छु। तसर्थ यहाँहरूलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरू सबैजनालाई थाहा छ यस गाउँमा खानेपानी योजना पढ्न सफल भएको छ। त्यसैले यो कामको जिम्मा दिन तपाईँहरूले आकाशजीलाई सक्षम ठान्नुभएको छ। उहाँलाई तपाईँहरूले समर्थन गर्नुभएको छ। त्यसैले हामी एकदम खुसी भएका छौँ।
र आज यो खानेपानीको बजेट विनियोजन भएको छ। यो बजेटभित्र रहेर सम्पूर्ण गाउँभरिकालाई खानेपानी वितरण गरिदिनु हुन आकाशजीलाई अनुरोध गर्दछु र भोलिदेखि नै यो काम सुरु गर्न अनुरोध गर्दछु। छिटोभन्दा छिटो खानेपानीको काम सकाउन र घर घरमा खानेपानीको आपूर्ति पुरा गरिदिनु हुन आकाशजीलाई अनुरोध गर्दछु। यो बजेट हस्तान्तरण गरिदिनको लागि वडा अध्यक्षज्यूलाई यहाँ आउन अनुरोध गर्दछु। साथै आकाशजीलाई पनि यो बजेट लिइदिनु हुन यहाँ बोलाउँदछु। ल, बधाई छ आकाशजी तपाईँलाई, परियोजना राम्रोसँग सफल गर्नु।
धन्यवाद सर। यो हाम्रो लागि एकदमै ठुलो खुसीको कुरा हो, किनकि हाम्रो गाउँमा खानेपानीको लागि बजेट विनियोजन भएर आएको छ। अब म भोलिबाटै काम सुरु गर्नेछु। एक हिसाबले भन्नुपर्दाखेरि मलाई एउटा थप जिम्मेवारी थपिएको छ र अहिले सम्पूर्ण गाउँलेहरू यति धेरै खुसी हुनुभएको छ र आयोजकहरू पनि यति धेरै खुसी हुनुभएको छ। यो खुसीमा तपाईँहरूलाई कहिले पनि म निराश बनाउने छैन र तोकेको मितिभन्दा अगाडि नै यो काम सफल बनाएर उद्घाटनको दिन हजुरहरू सम्पूर्णलाई म बोलाउनेछु। यसमा मलाई सम्पूर्ण गाउँलेहरूले साथ दिनुपर्छ र साथ दिनुहुन्छ भन्ने आशा राखेको छु।
जाउँ, गाउँमा पानी आउने भयो नि त्यति भएपछि।
ल आकाश बाबु, बधाई छ।
केटा आओ, त्यो आकाशले खानेपानी योजनाको बजेट हात पारेर गएको छ। त्यसलाई त्यो खानेपानी योजनाको बजेट कुनै पनि हालतमा लिन दिनु हुँदैन। कुरा बुझ्यौ?
बुझ्यो वडा अध्यक्षज्यू।
त्यसैले तिमीहरू कुरा बुझेको भए गइहाल।
हस् वडा अध्यक्षज्यू।
आकाश, तैँले यति सजिलै खानेपानी योजनाको काम सम्पन्न गर्न सक्दैनस्, किनकि यो वडा अध्यक्षसँग तैँले जोडी खोजेको छस्। हेर्दै जा यसको परिणाम के हुन्छ।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।